वैदेशिक रोजगारीबाट स्वदेश फर्केका व्यक्तिहरूका सञ्जालको क्षमता विकास सम्बन्धी 2 दिने कार्यक्रम आजबाट लमहीमा सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै रिटर्निङ माइग्रेट नेपालका केन्द्रीय सदस्य दिनेश आचार्यले नेपाल सरकारले वैदेशिक रोजगारबाट फर्कनेहरूमा ठूलो लगानी लगाएको छ, तर त्यो लगानी सम्बन्धित ठाउँमा पुगेको छ छैन बुझ्न जरुरी रहेको बताउनुभयो। वैदेशिक रोजगारबाट फर्केका मध्ये 90% रोजगारमा जोडिएको उहाँको भनाइ छ। कतिपय दुःख पाएर फर्किएका छन् भने कतिपयले राम्रो सिप सिकेर पनि आएको तथ्याङ्क छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले सकभर स्वदेशमै स्वरोजगार बन्नुपर्ने कुरामा जोड दिनुभएको छ, तर वैदेशिक रोजगारीका लागि जानै पर्ने सबै कुरा बुझेर मात्र जान सबैमा आग्रह गर्नुभएको छ। तेस्रो मुलुकका नीति नियम ऐन कानूनका बारे राम्रोसँग बुझ्नुपर्छ। कानुनी कुराहरू नबुझ्दा धेरै नेपालीले दुःख पाएका छन्। स्वयंसेवकहरूले बाहिर जानका लागि तयार भएका मानिसहरूलाई राम्रोसँग सल्लाह सुझाव दिनुहोला, उहाँले भन्नुभयो। त्यसैगरी उपप्रमुख लक्ष्मी योगीको अध्यक्षतामा तथा रिटर्निङ माइग्रेट नेपालका केन्द्रीय सदस्य दिनेश आचार्यको प्रमुख अतिथितामा भएको कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद शर्माको स्वागत मन्तव्यबाट रहेको थियो भने कार्यक्रमको सहजीकरण प्रशासन शाखा प्रमुख महेश थापा ठेङ्गीले गर्नुभएको थियो। सामी कार्यक्रम दानकी कार्यक्रम संयोजक बसन्ता पुन र सामाजिक परिचालन प्रभा रोकाले प्रशिक्षण दिनुहुनेछ। 2 दिनसम्म चल्ने कार्यक्रममा 8 जना रिटर्निङ स्वयंसेवकहरूको सहभागिता रहेको छ। लुम्बिनी प्रदेशको दोस्रो अवधि योजनामा दलित समुदायको सरोकार र सम्बोधन गरिदिनुपर्ने सवाल सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आइतबार दाङको भालुबाङमा सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रम दलित महिला संघ लुम्बिनी प्रदेशको आयोजना तथा फाउन्डेसन फर अजस्ट सोसाइटीको सहयोगमा सम्पन्न भएको हो। कार्यक्रममा आवधिक योजना र वार्षिक बजेटको बुझाइ, महत्व र सम्बन्ध, आवधिक योजनामा दलित समुदायलाई विशिष्ट रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता, लुम्बिनी प्रदेशको प्रथम आवधिक योजनाको संक्षिप्त समीक्षा, दोस्रो आवधिक योजना तथा आगामी बजेटमा दलित समुदायका सवाल र सम्बोधन गर्न समेट्नुपर्ने मुख्य कामहरू लगायतका विषयवस्तुमाथि छलफल गरिएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को कार्यालयमा स्तनपान कक्ष स्थापना गरिएको छ। कर्मचारी तथा सेवाग्राही आमालाई स्तनपान गराउन सहज होस् भन्ने उद्देश्यले वडाले निर्माण गरेको नयाँ भवनमा स्तनपान कक्ष स्थापना गरिएको वडा अध्यक्ष मोहन पौडेलले जानकारी दिनुभएको छ। जिल्लाका 100 वडा मध्ये तुलसीपुर 13 ले पहिलो पटक उक्त स्तनपान कक्ष स्थापना गरेको अध्यक्ष पौडेलको भनाइ छ। यही माघ 8 गतेदेखि सेवा सुरु भएको भन्दै वडा अध्यक्ष पौडेलले अहिलेसम्म 5-7 जनाले सेवा लिइसकेको बताउनु भएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 अनुसार सरकारी, गैर सरकारी वा निजी संघ संस्थाले कार्यालयमा कार्यरत महिलालाई शिशु जन्मेको 2 वर्षसम्म कार्यालय समयमा आमाको दुध खुवाउनका लागि पनि स्तनपान कक्षको व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ। 43 लाख लागतमा नयाँ 4 कोठा भवन निर्माण भएको हो। सो वडामा 6000 जनसङ्ख्या रहेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्की राजेशले वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। दाङ बबई गाउँपालिकाको समाजवादी मोर्चा घोषणा कार्यक्रममा उनले वामपन्थी शक्तिहरू एकजुट भएमा मुलुक समृद्धिको मार्गमा अगाडि बढ्ने बताएका हुन्। वामपन्थी शक्तिहरू एकजुट भएमा मात्रै मुलुकमा समाजवाद ल्याउन सकिने उनको भनाइ थियो। उनले ढिलो चाँडो इमान्दार वामपन्थी शक्तिहरू एकजुट हुने समेत बताएका छन्। मुलुकमा 65% कम्युनिस्ट रहेको भन्दै समाजवाद बन्न ती शक्तिहरूबीच एकता आवश्यक रहेको बताए। बबईमा माओवादी केन्द्रका बबई गाउँपालिका अध्यक्ष एकलाल घरतीको अध्यक्षतामा समाजवादी मोर्चा घोषणा गरिएको छ।
दाङको राप्ती गाउँपालिकाका कृषकहरूलाई लहरेबाली खेती तथा थिजी कटिङ प्रविधि सम्बन्धी एक दिने तालिम प्रदान गरिएको छ। राप्ती गाउँपालिका दाङको सहयोग तथा राप्ती गाउँपालिका स्तरीय कृषक समन्वय समितिको आयोजनामा आइतबार मसुरियामा सो तालिम प्रदान गरिएको हो। कृषक समन्वय समितिका अध्यक्ष किरण भण्डारीको अध्यक्षतामा तथा राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको प्रमुख अतिथ्यतामा तालिम सम्पन्न भएको हो। सो अवसरमा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले किसानहरूले मौसमी खेती गर्दा उत्पादन गरेको वस्तुले उचित मूल्य र बजार नपाउने बताउँदै कृषकहरूलाई बेमौसमी खेतीतर्फ अग्रसर हुन आग्रह गर्नुभयो। त्यस्तै उनले कृषकहरूले खेतीपाती गर्दा थोरै क्षेत्रफलमा धेरै प्रकारका बाली लगाउनुभन्दा एकै प्रकारको बाली धेरै क्षेत्रफलमा लगाएर बिक्री वितरण गर्न समेत सहज हुने बताउनुभयो। उपाध्यक्ष चौधरीले पछिल्लो समय उत्पादन वृद्धि गर्ने नाममा विभिन्न बालीमा रासायनिक मल र विषादीको जथाभावी प्रयोग बढेको प्रति चिन्ता व्यक्त गर्दै उपाध्यक्ष चौधरीले यसको असर अन्त मानिसहरूमा नै हुने भएकोले त्यसतर्फ सचेत हुन आवश्यक रहेको बताउनुभयो। गाउँपालिकाका विभिन्न वडाका कृषक समूहका सदस्यहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकहरूमा राप्ती गाउँपालिकाका पशु विकास शाखा प्रमुख जीवराज पौडेल, कृषि विकास शाखा प्रमुख बर्साती गडरिया र कृषि अधिकृत प्रदीप खत्री रहेका थिए। विश्व स्वास्थ्य संगठन WHOले विश्वभर बालबालिकामा दादुराको जोखिम बढ्दै गएको चेतावनी दिएको छ। केही वर्षदेखि दादुरा विरुद्ध खोप लगाउने क्रम घट्न थाल्नु र दादुरा संक्रमण बढ्दै जानु जोखिमपूर्ण रहेको हो। WHO को प्रतिवेदन अनुसार सन् 2023मा अघिल्लो वर्षको तुलनामा दादुराका बिरामी 18% बढेको छ भने विश्वव्यापी रूपमा मृतकको संख्या 43% बढेको छ। गएको वर्ष युरोपमा दादुराको संक्रमण 30 गुणाले बढेको पाइएको छ। आँखा रसाउनु, रातो हुनु र दुख्नु, रुघा र खोकी लाग्नु, बिरामी भएको महसुस गर्नु, मुखभित्र ससाना फोको देखा पर्नु, छालामा रातो वा खैरो खटिरा देख्नु दादुराका लक्षण हुन्। सुरुमा अनुहार र कानको पछाडि देखिने डाबर त्यसपछि शरीरका अरू भागमा पनि फैलने गर्छ। दादुरा बिग्रिएमा निमोनिया, इन्सेफ्लाइटिस र अन्धोपन पनि हुन सक्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाँच्छ्यु गर्दा निस्कने ससाना कण मार्फत दादुरा अर्को व्यक्तिमा सर्न सक्छ। WHOले दादुरा देखा परिरहने देशहरूमा बालबालिकालाई 9 महिनाको उमेरमा MMR खोपको पहिलो मात्रा दिनुपर्ने सुझाव दिएको छ। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले मुलुकमा सञ्चालन हुने विकास निर्माणका आयोजनाको अनुगमन र मूल्याङ्कन गर्ने कानूनी आधार आवश्यक रहेको बताउनु भएको छ। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076मा राज्य व्यवस्था तथा सुशासन समितिका भएको सैद्धान्तिक छलफलमा उहाँले प्रधानमन्त्री, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले अनुगमन तथा मूल्याङ्कनको कानूनी आधार प्रदान गर्न विधेयक ल्याइएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा उत्पत्ति भई मातहतको विषयगत समितिले आवश्यक संशोधन गरी सभामा पेश गरिएका त्यहाँबाट पारित भई विधेयक प्रतिवेदन सहित प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभाले विधेयकलाई थप समृद्धि तुल्याउन राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको हो। मुलुकमा धेरै विकास आयोजना सञ्चालनमा रहेका र पछिल्लो समय तीन तहका सरकार गठनपछि कुन आयोजकको कसले अनुगमन तथा मूल्याङ्कन गर्ने भन्ने स्पष्ट कानूनी व्यवस्था नभएको सन्दर्भमा उक्त विधेयक ल्याइएको हो। स्थानीय तह, प्रदेश र संघले विकास आयोजना सञ्चालन तथा अनुगमन पनि भइरहेको सन्दर्भमा निश्चित कानूनी व्यवस्था आवश्यक रहेकोले विधेयक ल्याउनु परेको मन्त्री शर्माले बैठकलाई जानकारी गराउनुभयो। मन्त्री शर्माले तिनै तहले सञ्चालन गर्ने आयोजकको अनुगमन र मूल्याङ्कन कुन ढंगबाट हुने, नीतिगत व्यवस्था के रहने तथा संरचनागत व्यवस्था कस्तो हुने विषय विधेयकमा समावेश गर्न जरुरी रहेको बताउनुभयो। नेपाल सरकारले यो वर्ष शहीद दिवसमा सार्वजनिक बिदा नदिने निर्णय गरेको छ। यही माघ 16 गते मंगलबारका दिन पर्ने शहीद दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउने तर सार्वजनिक बिदा भने नदिने निर्णय भएको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले जानकारी दिनुभयो। त्यस्तै अधिकारीका अनुसार शहीद दिवस देशभर मनाइने तर सरकारी कार्यालय सबै यथावत खुल्ने र सेवा प्रवाह हुनेछ। अर्को वर्ष 2081 को शहीद दिवसमा सार्वजनिक बिदा दिने निर्णय सरकारको छ, तर यसपालिलाई बिदा नदिएको अधिकारीले बताउनु भएको छ। आज 71औं विश्व कुष्ठरोग दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कुष्ठरोग सम्बन्धी गलत धारणाको अन्त्य गरौं, मर्यादित व्यवहार गरौं भन्ने मूल नाराका साथ जनवरी 28 अर्थात् आज नेपालभर विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि हो। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रो नामका सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो। उपचार नगरेको कुष्ठरोग बिरामीसँग लामो समयसम्म सम्पर्कमा आउने व्यक्तिलाई मुख्य सास प्रश्वासको माध्यमबाट यो रोग सर्ने गरेको पाइन्छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई सन् 2010मा कुष्ठरोग निवारण भएको देश भनेर घोषणा गरेको थियो। सरकारले सन् 2030 को अन्त्यसम्म सबै जिल्लामा कुष्ठरोग निवारण गर्ने लक्ष्य लिएको छ, तर अझै पनि कुष्ठरोगका बिरामी भेटिने क्रम धेरै रहेकोले त्यो लक्ष्य कठिन बन्दै गएको विज्ञहरू बताउँदछन्। उपचार गरे निको हुन्छ भन्ने जानकारी सँगै रोग लुकाउने क्रम घट्दै गएको छ।